ओहो, आफूलाई पनि
आफू झरेर यो लुगा लाएर नआयो म झर्थेँ, अझ मैले यतातिर माथि माथिको झाडी पनि गरी भर्याङ ल्याउनु होइन।
ओहो भनेपछि
बालेन सरलाई मैले हाम्रो नेपाल अधिराज्यभरिको भनौँ, नेपाल अधिराज्यभरिको किङ सर जस्तो लाग्छ मलाई।
दर्शकबिन, मोहर खोजे चाहिँ फोहोर खोज्नुभन्दा अगाडिको धोबी खोलाको यो दृश्य। मोहर खोजे झैँ फोहोर खोजिसकेपछि काठमाडौँ महानगरपालिकाका सरसफाइका कर्मचारीले खोलालाई यस्तो बनाएका छन्। यो दृश्य हेर्नुहोस्।
हजुर, मैले उहाँको काम देखेर मलाई आफ्नो गाउँको खोला बगायो भन्दा राम्रो लाग्छ र एकदम हर्षित।
हो, ओहो है,
अहिले ज्यानमा काँडा उम्रेको होइन।
एकदम त्यसको लागि त ग्रेट थिङ्स होइन, एकदम राम्रो कुरा हो जुन हाम्रो मेयर बालेन शाहले गर्नुभएको। The one of the अर्को एउटा वान अफ the step पनि हो यो।
5 वर्ष विद्यासुन्दरले चाहिँ नि आफैले काम गर्नुभयो। अब त्यस्तो एमालेको सपोर्टदार म पनि हो होइन त्यतिबेर। तर उहाँले 5 वर्ष काम गर्दा नि कुनै दिन यहाँको फोहोर राम्रोसँग उठाउन सक्नु भएन क्या है, सक्नु भएन। तर उहाँले एक वर्षभित्रमा उहाँले कहिले गर्नु नसकेको काम एक वर्षभित्रमा गरिदिनु भयो नि। त्यसरी नै हामीले खुसी, किनभने मान्छेलाई के चाहिन्छ, स्वास्थ्य के अरे सुगर सफा चाहिएछ नि त, होइन त।
50% नेपाली विदेश जानु पर्दैन, जान त जान्छन् किन आफ्नो हैसियतले जाने हो होइन।
अँ
50% चाहिँ उहाँले अहिले काम गराएर देख्दाखेरि अब भोलि यहीँको हिलो सोर्ने काम त्यही त सफा होइन, यहाँ गन्दगी त रहेन नि।
पाउँछन्, अँ अँ सफा चिरिचट्ट, अँ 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 अँ
तपाईँ हाम्रो बालबच्चा सबको सफा रहे, आँखा स्वच्छ, बुढापाका पनि आएर यहाँ बस्छन्। नत्र त यहाँ बस्ने कोही थिएन सर, यो पेटीबाट हिँड्ने बाइक यतापट्टि आयो कि मान्छे यस्तो गरेर टेढो गर्छ।
अँ
अब मलाई नै यहाँ एक घन्टा आनन्द लाग्यो क्या, उहाँलाई मैले छोड्नै सकिनँ।
है, ल हेर्नु, ओहो हो, अँ अँ
तैँले हाकिमले बोलायो कि होइन, म अहिले यहाँ गोदाममा हो, म चाहिँ यो रातो फुल पारी गर्छु अनि बिहानको ड्युटी मिलेसम्म।
अँ ए भनेपछि नेपालको किङलाई कसरी सम्झिनुहुन्छ त?
हजुर, म कसरी सम्झिन्छु भने तपाईँको अहिले सबैभन्दा किङ हाम्रो शङ्कर भगवान् भइसिन्छ नि, शङ्कर भगवान् जत्तिकै ठुलो सम्झिन्छु उहाँलाई त म भगवान् सम्झिन्छु बालेन शाहलाई।
अँ अँ बालेन शाहलाई।
उहाँ पनि शङ्कर भगवान् पनि त्यस्तै काम गरेरै भगवान् हुनुभयो, जन्म त लिनुभयो।
अँ अँ
बालेन शाहलाई पनि अब म जस्तो व्यक्तिले त्यसो भन्छ भने अरू व्यक्तिले पनि त्यस्तै भन्नुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ यो देखेर।
ओहो है, यति धेरै चाहिँ शुभचिन्तक हुनुहुँदो रहेछ है।
हजुर हजुर, सिलसिलामा बेरोजगारी, अब कामै चल्दैन नेपालमा भनौँ न।
जागिरको सिलसिलामा हुनुहुन्छ, बेरोजगारी हुनुहुन्छ, काम कहिले पाउने कहिले नपाउने भइरहेछ। अँ अँ त्यसरी खोला नालामा पनि कर्मचारीहरू खटेको देख्दा ओहो आफूलाई पनि
अनि त्यहाँ हजुर आफू झरेर यो लुगा लाएर नआयो म झर्थेँ, अझ मैले यतातिर माथि माथिको झाडी पनि गरी भर्याङ ल्याउनु होइन।
ओहो भनेपछि आफू पेसाले ड्राइभिङ तर खोला सफा गर्ने जागिर पाए पनि महानगरमा गर्ने हो अब तपाईँ?
हजुर, अब बिहानमा मलाई बोलाउनुहुन्छ भने होइन आउँछु सर।
अँ
नमस्कार सर, म यहाँ रातो पुल पारिपट्टि बस्छु।
नमस्ते। हजुर
म यहाँ ड्राइभिङको लागि त्यो भ्याकेन्सी खुलेको छ भनेर अनि त्यहाँबाट जागिरको लागि मैले रिक्वेस्ट गरेँ हजुरलाई, के के गर्नुपर्छ भनिदिन्छ न।
हजुर,
पढाइ छैन, एउटा ड्राइभिङ चाहिँ आउँछ
ल
अँ
हल्का फुल्का।
फर्स्ट अफ अल तपाईँ गएर कमलादी जानुहोस्।
हजुर,
कमलादी गएर काठमाडौँ प्लाजा भन्ने हाम्रो महानगरपालिका अफिस छ।
कमला
हजुर, त्यहाँ गएर श्रम ब्याङ्कमा जानुहोस्,
श्रमबिन
श्रम ब्याङ्कमा जानुहोस्, श्रम ब्याङ्क
म पढाइ सर।
ठिक छ, तपाईँले बुझ्यो ठिकै छ।
ए
श्रम ब्याङ्कमा जानुहोस्, त्यहाँ हाम्रो म्याम हुनुहुन्छ, सरदा राई म्याम हुनुहुन्छ। उहाँको त्यहाँ त्यो अफिसको प्रमुख हुनुहुन्छ। उहाँलाई भेटेपछि अब तपाईँ गएर लाइसेन्स लिएर जानुहोस्। तपाईँ कहाँ बस्नुहुन्छ, या घरमा आफ्नै घरमै बस्नुहुन्छ, तपाईँ यहाँको लोकल हो भने नागरिकता लिएर जानुहोस्, होइन तपाईँ बाहिर भाडामा बस्छ भए घर भाडामा बसेको सम्झौता पत्र फर्म लिएर जानुहोस्।
म भाडामा रातो पुल पारिपट्टि।
अनि त्यहाँ तपाईँको ड्राइभरमा पनि खोलेको छ, ड्राइभरमा तपाईँ भर्नुहुन्छ, ड्राइभरमा भर्नुहोस्, होइन भने तपाईँको कोही साथीभाइ कोही दाजु मित्र छ भए खोला नालामा रोडतिर काम गर्नु पनि पाइरहेछ।
हजुर, काम नपाएकोलाई भनिदिएँ, ए मैले गरेँ हिसाबले त्यहाँ जानु पऱ्यो होइन।
तपाईँ चाहिँ के यो काम गरेकै ठाउँ देखेर उहाँसँग बुझ्न लाग्नुभयो?
हजुर, मैले उहाँको काम देखेर मलाई आफ्नो गाउँको खोला बगायो भन्दा राम्रो लाग्छ र एकदम हर्षित।
अँ हो, ओहो है, ओहो तपाईँ के ड्राइभिङ गर्नुहुन्छ?
अहिले ज्यानमा काँडा उम्रेको होइन नेपालमा, त्यस्तो पनि हुँदो रहेछ। म ड्राइभिङ गर्छु,
तपाईँलाई पनि महानगरमा काम गर्न मन लाग्यो?
एकदम इच्छा लाग्यो सर।
योभन्दा अगाडि कहाँ गर्नुहुन्थ्यो?
मैले योभन्दा अगाडि त्यही पारिपट्टि नै गर्थेँ, अनि हाम्रो त्यति अहिले काम चलेको छैन सर नेपालमा होइन।
अँ अँ अँ
म टोयो कम्पनीको उसमा काम गर्छु, सेनिटाइजरमा।
अँ अँ अनि तपाईँ ड्राइभर मान्छे यहाँ फोहोर सफा गरिरहेको ठाउँमा आएर मजाले हेर्नुभयो, अनि यहीँ फेरि जागिरको कुरा गर्नुभयो।
अनि अहिले यो होइन सर, मलाई अब यो देखेपछि कस्तो लाग्यो भने त्रिशुली बग्यो भन्दा आनन्द लाग्यो क्या। नेपालमा यो सम्भव काठमाडौँमा त भ्यालीमा छैन होइन सर।
अँ
अब यतिको सफा देखियो भने त विश्व देखियो नि, विदेश भन्छ नि, विदेशमा पनि बग्ने त यही हो होइन सर?
गोपाल, ओ दिनेश,
हाम्रो नेपालमा जहिले पनि यता झाडी उता झाडी, यतै फोहोर उतै फोहोर होइन।
ओहो ओहो हो, हजुर।
काम गर्ने मान्छे राखे पनि छ सरकारले, मतलब काम भएन छैन।
यो
जस्तै यसरी अहिले काम भएको देख्दाखेरि सर यति हर्षित कि कसम आँखाबाट आँसु आएको लागि हर्षित कुरा गरेर।
अहिले कसरी भएको छ काम है?
हजुर, त्यतैसम्म
ओ my God, धेरै बेर हेर्नुभयो।
उहाँ खुसीले पनि अलिकति के अरे अलिक काम्या जस्तो भइरहेको खुसीले पनि।
है ओहो।
ए कुरा नगर्नु। अहिले त म यहाँ बस्दाखेरि
अनि कसले गरे जस्तो लाग्छ यो काम? को नेतृत्व को हो खासमा?
खै मलाई चाहिँ बालेन सरले जस्तो लागेको थियो, होइन र नि, एउटा आँखा यस्तो भएको एउटा सर, म मोबाइल पनि टुकटुके बोक्छु सर।
ए अनि यो काठमाडौँ महानगरकै काम हो नि त।
हजुर, काठमाडौँ महानगर के हो उहाँले गर्नुभयो होला सायद होइन, उहाँकै काम हो यो गर्ने। अनि अर्को एउटा सरले पनि पशुपतिबाट यस्तो गर्छु भन्नुभएको थियो नि, आँखा के मलाई नाम आउँदैन, अब आफ्नो हैसियत छैन, ठुलो मोबाइल हो टुकटुके, अरूको मोबाइललाई यसै झाँकेर हेर्दाखेरि
ए भनेपछि जे भयो नि समग्र रूपमा काम निकै राम्रो छ।
निकै राम्रो छ।
बालेन शाहको नाम पनि सुनिया छ।
हजुर,
कसरी हेर्नु भएको छ बालेन शाहलाई, कसरी बुझ्नुहुन्छ?
बालेन सरलाई मैले हाम्रो नेपाल अधिराज्यभरिको भनौँ, नेपाल अधिराज्यभरिको किङ सर जस्तो लाग्छ मलाई।
ओ दिनेश, यो के गरेर यो कहाँ
कसरी लाग्छ क्या त्यस्तो?
तपाईँ यो गरेर जाउँ न,
त्यस्तो हरेक चिज भइरहेको नि त सर।
ओहो, जागिर पाउँछु भनेर त होइन नि।
होइन, बेरोजगारीले रोजगारी पाइरहेछन्।
अह
अब एकजनाले गर्ने काम अहिले भनौँ न एउटा नेता, एकजना भनौँ न एउटा व्यक्तिले चाहिँ चलाइरहेको ऊ हुन्छ नि तपाईँको अफिस, त्यहाँ पाँचजनाले गर्ने हुन्छ।
सबै मार्यो, सबै मार्यो। पहिला यो छेउछाउ गर्ने कहाँ बिक्री गर्नु
अब जस्तै म लाइसेन्सको एउटा फर्म भर्न गएँ भने अब त्यहाँ एउटैले पाँचजना काम खाइरहेछन् मेरो हिसाबले है, मैले देखाएको त होइन, बाहिरबाट हेर्दाखेरि। अब कुनै अफिसमा ब्याङ्कमै उ गर्न जाऊँ भने 15जना लाइन ठाउँमा तपाईँको 6जनाले चला हुन्छ, अनि लाइनमा तपाईँको 25जना लाइन लाग्छ,
मेरो सक्यो होला है,
ए भनेपछि समय वेस्ट भइरहेछ।
ब्याङ्कमा पैसा राखेर के काम? हजुर।
यति बेला काठमाडौँ महानगरको खोलाहरूमा 54 जनाले मोहर खोजे झैँ फोहोर खोज्दै हुनुहुन्छ।
हजुर, र यो हाम्रो फोहोर हामीले यो सरसफाइ गरिसकेपछि फेरि अनि यहाँ चाहिँ एक्जाभेटर लाएर फेरि क्लियर गर्ने त्यो पनि यो छ प्रोग्राम।
भनेपछि कुनै ठाउँमा डाँडाकाँडा भएका यो खोलाको लेभलहरू नमिलेको ठाउँ पनि मिल्छ।
हजुर,
यो खासमा काठमाडौँ महानगरले के का लागि गरेर छ, के रहेछ यसको भिजन चाहिँ?
यसको भिजन भनेको अब स्वच्छ काठमाडौँ होइन, अनि हाम्रो यो चाहिँ स्वर्णिम योजना अन्तर्गत पर्छ।
विशेष गरी स्वच्छ सफा राख्नलाई तपाईँहरूको यो अभियान, विशेष गरी खोला छेउका घरहरू डुबान मुक्त हुनुबाट पनि होला यो।
हजुर हजुर, पक्कै पनि, किनभने अब यो फोहोरहरूले गर्दाखेरि मान्छेहरूले कार्पेटहरू फालिदिएको हुन्छ होइन, आफ्नो फर्निचरहरू फालिदिएको हुन्छ, अनि त्यसले खोलाको यो लेयरहरू होइन माथि माथि जाने, अनि पानी परेको बेला बर्खाको बेलामा डुबान हुन सक्ने होइन, अनि त्यसलाई कन्ट्रोल गर्नुको लागि भए पनि यो चाहिँ हामीले गर्नै पर्छ।
बोट बिरुवाहरूमा फोहोरहरू अड्केर पानीको लेभलहरू माटोको लेभलहरू माथि आएर डुबान हुन्छ भन्ने हिसाबले पनि यो चाहिँ सफा गर्दै हुनुहुन्छ।
हजुर हजुर, हो, त्यसले गर्दाखेरि हामीले दुइटै साइड दुइटै वाल पुरै गाला जस्तो चिटिक्क हामीले पार्दैछौँ।
त्यही त चिटिक्कै देखिया छ है, काम मजाले गरिरहनु भएको छ। यस बेला यति बेला देशैभरि चर्चा छ, नेतृत्व सँगसँगै तपाईँहरू काम गर्ने कर्मचारीको पनि होइन। विगतमा फोहोर काम गर्ने भन्थे, के भन्थे, कसो भन्थे, तर यति बेला तपाईँहरूलाई सम्मान गरेका छन् जनताहरूले, थाहा छ तपाईँहरूलाई?
हजुर, पक्कै पनि बेला बेलामा उहाँहरूले हामीलाई चिसो खुवाउने, खाजा खुवाउने त्यसरी पनि गरिरहनु भएको छ, पानी खुवाउने, टोयलेटहरूको लागि समन्वय गरिदिने, सामानहरू राख्नु दिनुहुने त्यसरी गरिरहनु भएको छ।
भनेपछि यति बेला काठमाडौँको नेतृत्व सँगसँगै काम गर्ने कर्मचारीहरूलाई पनि जनताले विश्वास गर्न थालेका छन्, इज्जत गर्न थालेका छन्।
हजुर, पक्कै पनि। पहिला अब हाम्रो पुरानो दिदीहरू उहाँहरूले 10 वर्ष 11 वर्षदेखि काम गरिरहनु भएको छ। पहिला त ढुङ्गाले हान्थे अरे, अहिले आएर चाहिँ उनीहरूले पनि सफा गर्नुपर्ने रहेछ, सफा चाहिन्छ भनेर अहिले चाहिँ एकदमै रेस्पेक्टका साथ त्यसरी गरिरहनु भएको छ र यो राम्रो काम हो भनेर गरिरहनु भएको छ।
तपाईँहरूले पनि गरिरहनु भएको छ है।
फोन
युवा युवा हुनुहुँदो रहेछ यति बेला।
एकैछिन ल।
यतापट्टि पनि जोड्यौँ म सरसँग।
हजुर हस्, नमस्ते, नमस्कार।
नमस्कार है हजुर, नमस्कार। खोलामा पैसा भेट्यो भन्दै हुनुहुन्थ्यो अस्ति।
अस्ति भेटेको थिएँ, आज चाहिँ पैसा चाहिँ भेटेन, तर के खुसीहरू चाहिँ बटुल्यौँ।
ओहो, के बटुलियो त्यस्तो खुसी?
के खुसी भन्नाले अब हामी यहाँ अब काम गरिरहेको थियौँ। अब दाइ, यहाँको दाईहरू सरहरूले पानीहरू व्यवस्था गरिदिनु भएको थियो होइन। अब हामी त हिजोको दिनमा त अब त्यो सेतो पुलभन्दा तल काम गरिरहेको थियो, आज सेतो पुलबाट यता आउने बित्तिकै तपाईँको 9 वटा पऱ्यो होइन।
रातो पुलमा छ
बिचमा 9 वटामा आउँदाखेरि अब उहाँहरूले अब पानीहरू पनि सुविधा गरिदिनु भयो। अनि उहाँ साथीहरूलाई खाजासाजा पनि खुवाइदियो, चनासना अन्डा चिया
सबैलाई खाजा पनि खुवाइदिनु।
सबैलाई तल चाहिँ सबैलाई खुवायो, उहाँहरूले काम गरेर देखेर खुसीले। अब हामीलाई पनि अब आफ्नो काम गर्ने अब दाजुभाइलाई यसरी खाजा खुवाइदिँदा झन् हामीलाई पनि खुसी हुन्छ नि त होइन। उहाँहरूले अब त्यति अब यति खुवाए पनि हामी अब अझ एक घन्टा बढी एक्स्ट्रा काम गर्न सक्छौँ भन्ने तागत महानगर अफिसको लागि यति हेल्प गरेको छ, अझ एक घन्टा हामी खटेर गर्न सक्छौँ, त्यो पावर निकाल्न सक्छौँ भनेर उहाँहरूले कुरा गर्नुभयो।
महानगरको लागि है।
त्योभन्दा ठुलो कुरा के हो र हाम्रो ग्रुपमा साथीभाइले त्यसो कुरा गर्नुभयो। अनि फेरि त्यही माथि अब हाम्रो अहिले अन्त 9 वटाको सदस्य म्यामहरू हुनुहुन्छ, उहाँहरू आउनु भएर केही चिजको तपाईँलाई प्रब्लम पऱ्यो या कुनै चिज तपाईँलाई चाहियो के पऱ्यो भने एकचोटि खबर गर्नु, कल गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। यसरी काम पनि भइरहेछ।
ल हेर्नुहोस्, हिजोको दिनमा तपाईँहरू फोहोर सफा गर्ने होइन, यसरी चाहिँ धुलो टिप्नेहरूलाई हेप्थे। आज सम्मान स्वरूप विभिन्न विज्ञ भनौँ न विज्ञ मानिसहरूले सम्मान गर्न थालेका छन्। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब यसरी नै अब हामी पनि काम गर्दै जान्छौँ, तपाईँहरूले पनि अब यसो बुझिदिनुहोस् होइन, त्यति नै हो।
अनि के हो यो, अब काठमाडौँ महानगरको खोलामा त डुङ्गा चल्दैछ अरे भन्ने सुनेको छौँ, तपाईँहरूले त्यस्तो चाहिँ सफा सँगसँग पानी बग्ने बनाउँदै हुनुहुन्छ
अब त्यस्तै सफा भयो भने त डुङ्गा बोट ल्याएर स्विमिङै खेलिन्छ नि,
है। बर्खामा त पानी आउँछ यहाँ,
आउँछ। अब केही समयको लागि अब मेलम्चीको पानी छ, मेलम्चीको पानी स्वाटलाई एक लट यता हानिदिएपछि यसको रूप रङ्ग अर्कै चेन्ज हुन्छ होइन। हिजोको
ढल व्यवस्थापन हुनु बित्तिकै यो त यहाँ त मेलम्ची पानी हालेर पनि डुङ्गा चलाउन सकिन्छ।
चलाउनु पर्छ, किनभने पानी जति पनि छ हाम्रो देशमा होइन। अब तपाईँको यो सफा गरेर ढल सललाई व्यवस्था गरेर तपाईँको त्यो पानी मेलम्ची पानी एकचोटि यहाँ बगाइदिएपछि त के हुन्छ होला, अब तपाईँ हामी नै सोच्नु न।
तपाईँहरूको योजना डुङ्गा चलाउने छ, तर मान्छेहरूले चाहिँ जिस्काइरहेका छन्, त्यो ढलै ढल भएको खोलामा के डुङ्गा चल्छ भन्ने खालको कुराहरू पनि गर्छन्।
हो राम्रो, त्यो जिस्काउनु राम्रो, पछाडिबाट खुट्टा तान्न खोज्नु त्यो राम्रो हो क्या। कसैले खुट्टा तान्ने नजिस्काएसम्म माथि कोही पनि पुग्दैन होइन। खुट्टा तान्नेले तान्नुहोस्, जति तान्न मन लाग्छ तान्नुहोस्, फोहोर गर्नेले जति फोहोर गर्नु छ गर्नुहोस्, हामी सफा गर्दै गर्छौँ, हामी निरन्तर हुन्छ हाम्रो काम, त्यही हो।
तपाईँहरूको काम देखेर पनि अब उहाँहरूले चाहिँ कम्तीमा पनि तपाईँहरूको यो मेहनतलाई पनि सम्मान गर्नु पर्यो। खोलामा फोहोर फाल्नु भएन होइन त, खोलामा चाहिँ फोहोर फाल्नै भएन।
फाल्नै भएन। तपाईँले बुझ, हिजोको दिनमा अब हाम्रो खोला कस्तो थियो तपाईँले नदेखे पनि अब तपाईँको केही इतिहासमा त पढायो होला नि, तपाईँको बुवा बाजे बराजुले त तपाईँलाई के किन के त तपाईँले भने होला नि यो यसको यहाँ हाम्रो खोलाको बारेमा
यहीँको पानी खान्थे होइन, यहीँ नुहाइ धुवाइ गर्थे होइन।
गर्थे। हो, त्यो इतिहास सम्झिनुहोस् क्या होइन।
त्यसैलाई झल्काउँदै हुनुहुन्छ अब तपाईँहरू।
हामी त त्यही हो, हाम्रोमा चाहिँ सक्दो प्रयासमा हाम्रो मेन पावर लिएर हाम्रो अफिस काठमाडौँ महानगरपालिका जति पनि विभागीय प्रमुख सर म्यामहरू हुनुहुन्छ, बालेन सरहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र उहाँहरूले हामीलाई जतिन्जेलसम्म ल यो काम गर्नुपर्छ यसरी हामीलाई निर्देशन दिनुभयो भने हामी कन्टिन्यू
निरन्तरता यो कामले पायो भने, ढल निकासा छुट्टै भयो भने यहाँ तपाईँहरूले पौडी खेल्ने बनाइदिनुहुन्छ है।
बनाइदिन्छ स्योरै। हजुर हजुर, त्यो तपाईँको कुनै डाउटै छैन क्या त्यसमा। अब तपाईँको सफा भयो भने ढल एउटा मात्रै भएन भने त्यतिकै सफा हुन्छ हेर्नुहोस् होइन। त्यसमा अब पौडी हिजो हामीले पनि खेलाइ हो, खेलाइ हो, यही पानी गएर हाम्रो
पक्कै पनि बर्खामा त यो त पानी ठुलै आउँछ।
डोमानमै पुग्छ, हाम्रो टेकु डोमानमै पुग्छ, झन् हामी डोमानमै खेलेर मान्छे नै हो त्यो बेला होइन।
हजुर,
ए एकदम ठिक छ।
पौडी खेल्ने, डुङ्गा चलाउने सबै हुन्छ
अब पहिले यहाँ बोर्ड तपाईँको ल्याएर तपाईँको ऱ्याफ्टिङ भनौँ न, बर्खा टाइममा ऱ्याफ्टिङ गऱ्यो भने कति मान्छे विदेशी मान्छे आउँछ।
होइन।
अब यसो पनि के के आइसो त बढ्यो। अब हाम्रो पनि हामीले पनि कमाएको पैसा हुन्छ, अलिअलि जब पैसा हुन्छ, ल ठिक छ यहाँ बोर्ड कसरी लगानी गऱ्यो, हाम्रो पनि दुई चार पैसा गरेर आफ्नै नेपालमा खर्च गरौँ न, पायो।
ओहो, यही रोजगार पनि पाइयो युवाहरूले।
अनि म जस्तो केटाहरू, हामी जस्तो केटाहरूलाई त्यही बोर्डमा अब कतिलाई चलाउन आउँछ, लाइफ गार्डको कोही लाइफ गार्ड पौडी खेल्न आउने मान्छेहरू एक्सन के होला, त्यसको लागि लाइफ गार्डकोमा राखिदिने होइन। काम भनेको ल्याउने हो क्या,
स्वर्णिम योजना सँगसँगै तपाईँहरूको पनि खत्रै योजना रहेछ।
खतरा योजना छ हामीलाई। अब हामी त अब सानोतिनो मान्छे हो, अब हामीले चाहिँ चाह्यो भने अझ के नै के के हुन्थ्यो हुन्थ्यो होला क्या।
के गर्दैछन् मेयर बालेन यसरी?
मेयर साहबले गर्नुभएको त अब कामले देखिन्छ, उहाँको बोली धेरै कमै हुनुहुन्छ उहाँ होइन। बोलचाल कि उहाँले बोल्ने भनेको कि गीतै गाह्रो हो, गीतमा बुझ्ने मान्छेले अब गीतले बुझिन्छ, उहाँको ऱ्याप सुन्नुहोस् होइन, उहाँ सुन्ने मान्छेले त्यो अलिकति त्यो त्यसको अर्थ के हो बुझ्नुहोस्। त्यो उहाँको गीतमा अब धेरै आफ्नो देशको बारेमा होइन धेरै कुराहरू उहाँले झुल्काइदिया हुन्छ होइन। त्यो अलिक नबुझेको र अब अरूलाई बुझाउनुहोस्, कति मान्छेलाई ऱ्याप स्याप भन्छ मन परेन होइन, त्यो बुझ्दै गएपछि अब थाहा हुन्छ। हिजो दिनमा हामीलाई डोरी पनि हामीलाई थाहा थिएन कस्तो के हो भनेर, तर डोरी पनि म एउटा किनकि लुक्या हो नि, किनकि शब्दहरू छ नि त त्यसको पनि अर्थ। त्यही भएर हरेक चिजलाई माया गर्नुहोस्, हर चिजलाई कहिले पनि कुनै पनि चिजलाई नराम्रो छ्या स्या नभन्नुहोस् क्या।
ल, अनि यसरी तपाईँले बोल्दै गर्दा फेरि तपाईँलाई अन्धभक्त झोले भन्ला नि त फेरि।
त्यो मलाई प्रब्लम छैन, किनभने म यहाँ एउटा काम गर्न आएको मान्छे व्यक्ति हो।
जागिर पाएको छु, तलब पाएको छु, तपाईँले
जागिर त मैले जागिर तलब पाएको छ, त्यो जागिर तलब पाएको अनुसारको मैले पनि यहाँ काम गर्नुपर्छ, देखाउनुपर्छ।
जागिर सँगसँगै सम्मान पनि पाएको छु, जनताले पनि
सम्मान पनि पाइरहेको छु। हो, मेरो टोलमा पनि जान्छु, ओहो सुमन तिमी त युट्युबमा यस्तो रहेछ, यसरी बोल्नु भएको रहेछ होइन, राम्रो काम गर्नुभएको छ भन्नुभएको छ उहाँहरूले पनि ठिकै छ। तर खुट्टा तान्ने त्यो झोले सोले भनिन्छ क्या, तपाईँले राम्रो काम हो, यस्तैहरूले गर्दा हो कि हामी माथि पुग्ने।
भन्न दिनुहोस्। हो,
यो झोले भन्ने, खुट्टा तान्ने होइन, यस्तोहरू हुनैपर्छ। खोलामा फोहोर हामीले सफा गरेछ, उहाँहरूलाई फेरि फाल्नुहोस्, हामी फेरि आएर सफा गर्छु।
कस्तो व्यङ्ग्यात्मक तरिकाले फोहोर फाल्नुहोस् भन्नुभयो होइन, उहाँहरूलाई त लाज पनि हुन्छ होला।
लाज होइन, लाज सरमै नभएको मान्छे हो, लाज सरम भएको मान्छे हो भने हिजो दिनमा जे गल्ती गर्यो, जे फाले फाले उहाँले बुझेर फाल्नु हुन। अब अहिले फेरि फालेछ होइन, हामी त फेरि हेर्दै जान्छौँ नि त, हामीले हिजो गरेको ठाउँमा कतिको सफा रहेछ के रहेछ भनेर बुझ्न जाँदाखेरि फेरि फाले रहेछ, अझ भेट्यो, अझ फेरि फालोस्, हामी फेरि सफा गर्न जान्छौँ, त्यो हामीलाई प्रब्लम छैन।
भेट्यो। हाम्रो काम हो कन्टिन्यू काठमाडौँ महानगरलाई हराभरा सुन्दर बनाउनुहुन्छ, अहोरात्र खट्नुहुन्छ।
हजुर हजुर।
अन्तिममा छौँ, अब महानगरको सम्पूर्ण टिमलाई मेयर साहबलाई कसरी सम्झिनु?
अब उहाँहरूलाई सम्पूर्णहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। पहिलो सुरुमा फर्स्ट अफ अल उहाँहरूलाई होइन, किनभनेदेखि अब यो भनेको हाम्रो आफ्नो देशको हो होइन, देशमा तपाईँको उहाँले आफ्नै देशमा काम दिनुभएको छ।